निकालेर फोन लिन जाँदैछु किनकि मैले फोन गरेर देखिए गाइज।
तिम्रो देखाऊ।
कसले बनाउनु माथि छतमै क्लास जान लाग्दैछु गाइज। निकालेर यति आनन्द फिल भइरहेछ मलाई, यति धेरै आनन्द। न त अलिकति ठोकिँदा पनि दुख्छ। अबदेखि म हाल्दिनँ, म भन्दिनँ, म हाल्छु अहिले एकछिनमा हाल्छु गाइज, अहिले एकछिनमा हाल्ने हो। हामी खाजा खान जान लाग्दैछौँ गाइज, भोक लाग्यो। फोन लिन जाँदैछु किनकि मैले फोन ल्याउनै बिर्सेछ के।
कहाँबाट ल्याउनु बिर्स्या?
कहाँबाट? पार्लरबाट।
हो, अनि हामी कहाँ पुगेका थियौँ?
हामी आधी बाटो पुगेका थियौँ गाडी चढ्ने ठाउँको। आधी बाटो पुगेपछि यसो भ्लग बनाउनु भनेर सोचेको, फोनै छैन।
अहिले कसको मोबाइलबाट बनाइरहेको छु भ्लग?
सुस्मिताको मोबाइलबाट बनाइरहेको छु गाइस। बोल सुस्मिता मेरो भ्लगमा ह्यान्ड ओभर।
गएर त भुलेछु। यो मेकअप चाहिँ आज निशाले गरिदिएको, मैले चाहिँ गरेको पनि छु, तर मैले न्युड गरेको।
Let me show you. यो चाहिँ न्युड तपाईँले देख्नु सक्दैन होला, यहाँ त्यो देख्नु चाहिँ त्यहाँ देखेन भने हामीले जाने भने देख्नै पर्छ। न्युड हो यो, लिपस्टिक लगाऊ त।
त्यो पनि न्युड।
यो न्युड कलर हो, यो लाउँदा लाउँदा हराइसक्यो। यहाँ चाहिँ छ मैले गरेको, अहिले हामी देखाउँछौँ बिस्तार रूपमा। फोन बिर्सेर यार, फेरि 7:30 भइसक्यो, अब फेरि फोन लिन जाउँ। क्या गरौँ, मर जाउँ। यसो फोन बिर्सिनु बानी छैन पर्छ। पानीको बोतल चाहिँ सम्झिहाल्यो किनकि मलाई पानी प्यास लागिहाल्यो।
त्यो पनि भुलिन्थ्यो।
न त यो नि म भुलिन्थेँ। अनि फोन चाहिँ मलाई याद आएन किनकि म भ्लग बनाएको भए चाहिँ मलाई याद आउँथ्यो र अँ फोन भनेर। क्या गरौँ?
गयो।
फोन बिर्सिन्छ गाइज, फोन कसैले म बिर्सिन्छु, म बिर्सिसकेँ। एकजना क्लाइन्ट गइसक्नु, हामी फोन लिन आउँदैछौँ। क्या करती यो सब।
गाइज, उसको हातमा फोन आइसक्यो। अब हामी फोन लिएर जान लाग्यो। कुन बाटो जाने?
कुन जाने?
जुन गयो।
यहाँबाट भन्दा नि यहाँबाट छ त।
अब हामी डिसाइड गरेर भन्छौँ तपाईँलाई। अब हामीले डिसाइड गरिसक्यौँ, जुन बाटो आएको त्यही बाटो जान लागेको।
फोनको इम्पोर्टेन्स कति छ गाइज?
कहाँबाट कहाँ पुग्छौँ हामी।
फोनको लागि मात्रै। म घर पुगेर याद आएको भए त म के गर्थेँ होला कि। झन् म भ्लग बनाउँछु र मलाई बेला बेलामा याद आइहाल्छ, नत्र त घर पुगेपछि याद आउँथ्यो, अँ मसँग त फोन पनि थियो है भनेर। अनि म खोज्थेँ घरमा फेरि। थके लाग्यो गाइज। अब चाहिँ यो चाहिँ मैले जर्सी लगाएको छु पोर्चुगलको। यो दिपेशको जर्सी हो गाइज, दिपेशको। मेकअप मैले गरिदिएको, मैले फर्स्ट टाइम, फर्स्ट टाइम होइन, अँ सेकेन्ड टाइम हो गाइज। मैले मेरो फेसमा नि गरेको थिएँ गर्न त, तर अरूकोमा चाहिँ फर्स्ट टाइम, किनकि म यो मेकअप खासै गर्दिनँ कि।
अरूकोमा फर्स्ट टाइम।
आँखा बन्द गर। देखिए गाइज।
तिम्रो देखाऊ।
यदि तपाईँहरूलाई चाहियो भने you can book us, हामी आइदिन्छौँ।
प्रडक्ट तपाईँहरूको नै हो, हामी जस्ट गरिदिने मात्र।
हामी त फ्रीमा भयो भने गरिदिन्छौँ। प्र्याक्टिस गर्नु, practice make man perfect, but perfect practice make human being very very perfect. त्यसरी प्र्याक्टिस गर्नुपर्छ। अब चाहिँ म मेरो फोनबाट भ्लग बनाउँछु। यो फोन हस्तान्तरण गर्न चाहन्छु र सुस्मितासँग त अब।
अब चाहिँ कन्टिन्यू निशाको मोबाइलबाट हुन्छ, किनभने हामी मोबाइल ल्याइसक्यौँ। ल, सुरु हुन्छ अब।
लेट्स, यहाँ सुरु गरिसक्यो, यहाँ थिच्न मात्रै बाँकी रेकर्डिङ। सो गाइज, अब हामी जान्छौँ फेरि त्यही बाटो हिँडेर, त्यही बाटो।
अनि गाडी कुर्ने।
गाह्रो छ ब्युटिफुल पिपल यार। मैले हिजो फोन चार्ज गरेको, आज पनि चार्ज गरेको छैन। हिजोको फोनको चार्जमा म टिकिरहेको। अहिले कति भइसक्यो भन्दा 15% भइसक्यो। यो नि मलाई पुग्छ, इनफ हुन्छ, इनफ। आज राति चाहिँ चार्ज गर्नु पऱ्यो। अब ठ्याक्कै यतै आइपुगेको थियौँ गाइज, फेरि यहाँबाट फर्केर गएको। यति बेलासम्म हामी आधी बाटो पुगिसक्थ्यौँ होला घरको।
बस पनि पाइसक्थ्यो मलाई।
अँ, कन्फर्म सुस्मिताको घर पुगिसक्थ्यो होला।
त्यति छिटो पुग्दैन थियो होला।
जे चाहिँ हो, यदि हामी त्यहाँसम्म पुग्नु त घर पुग्न आँटिहाल्छ नि। यस्तो छ गाइज, गाह्रो छ गाह्रो। फोन बिर्सेर अब बोतलहरू बिर्सेको भए त भोलि ल्याउँदा नि हुन्छ भन्दा पनि फेरि फोनै त नो। भ्लग पनि एडिट गर्नु छ मलाई। हिजोको र आजको भ्लग एकैचोटि हाल्छु म, लामो हुन्छ र।
ग्याप गर्ने।
गाइज, हामी चाहिँ बसको लागि वेट गर्दैछौँ।
चाहिँ पानी परिरहेको कि गाइज, उतातिर चाहिँ परेको छैन, यता मात्रै परिरहेको। म अर्जेन्टिनाको फ्यान भएर पोर्चुगलको जर्सी लगाएर छु, किनकि पोर्चुगल पनि मेरो सेकेन्ड प्रायोरिटी त हो नि त। यस गाइज, अर्जेन्टिनाको जर्सी चाहिँ मैले चारवटा स्टार भएपछि किन्ने सोचेको छु। यहाँ सिमसिम पानी परिरहेको कि यहाँ जहिले यति धेरै पानी पर्छ, यति धेरै। मैले कतिमा आइपुगेँ भन्दा 8:41। हामी गाडी कतिमा चढेको थियौँ? त्यस्तै त्यस्तै, let me guess guys, let me guess होइन, 8 बजेर 8 मिनटतिर चढेको थियौँ। चाँडै आइपुग्यौँ म। Okay, that's okay. यो जर्सी चाहिँ मेरो भाइको हो गाइज, किनकि मेरो भाइ चाहिँ पोर्चुगलको ठुलो फ्यान। यस, तर मैले पोर्चुगललाई सपोर्ट त गर्छु ब्युटिफुल पिपल, म पनि फ्यानै हो। Ronaldo Ronaldo. Guys यार, मलाई घर आएपछि नेक्स्ट लेभलको के यति आनन्द फिल हुन्छ, यति आनन्द, I swear beautiful people, यति आनन्द सुकुन हुन्छ त, सुकुन त्यो मलाई घर आएपछि हुन्छ। मैले घर जाने बित्तिकै अब मेरो काम के छ, खाना खाने, भ्लग एडिट गर्नु छ। मसँग दुईवटा भ्लग भइसक्यो कि दुईवटा। अब हिजो के त भनौँ, हिजोको भ्लग आज हाल्छु, आजको भोलि। Like this we will be चलिङ। Okay guys, light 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 light, यहाँनिर लाइट बाल्नु छ मलाई। Okay okay, light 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 light. देखिए अपनी लापरवाही का नतीजा देख लीजिए guys. Okay, so I'm here. हजुरबालाई भेट्न जान्छु गाइज, किनकि हजुरबा आउनु भएको छ आज बिहान। हेलो हजुरबा।
आइपुग्नु भयो?
यस हजुरबा, आइपुग्यौँ।
तरकारी पकाइदिन्छ कि मामु?
घरमा स्विमिङ पुल भइसक्यो ब्युटिफुल पिपल। यहाँ अब एउटा पोन्ड बनाउने हामी यसमा, अनि स्विमिङ पुलै बनाउने माथि छतमै, अनि त्यसमा सबै पानी कलेक्ट हुन्छ। हजुर गाइज यार, म त फ्रान्स र मोरोक्कोको म्याच फ्राइडे, भोलि त फ्राइडे हो, म त फ्राइडेको बेलुका हुन्छ त, अनि त्यो त स्याटरडे भइहाल्छ। सेट, झन्न मैले आज म्याच मिस गरिसकेको थिएँ, अनि मैले रुटिन अफ नेपाल बन्दाको पोस्ट देखेँ कि, अनि मेरो दिमागले प्रोसेस गर्ने स्टार्ट भयो, स्टार्ट स्टार्ट स्टार्ट, अनि इन्ड कहाँबाट भयो? फ्राइडे। आज थर्सडे, 12 बजे कटे पछाडि त फ्राइडे हुन्छ, अनि 1:45बाट छ म्याच, त्यसरी फ्राइडे भनेर छ भने मैले बुझेँ, यो चाहिँ क्लियर कट भयो। अब हेर्नु गाइज, अहिले हुँदैछ 9 बजेर 12 मिनट जाँदैछ। मलाई भ्लग पनि एडिट गर्नु छ, खाना पनि खानु छ, मलाई सुत्नु पनि छ, मलाई 1:45मा उठ्नु पनि छ, म्याच पनि हेर्नु छ। आजको रात एकदम धेरै एकदम धेरै एकदम धेरै मैले बिर्सेँ मिलाएर बुझ्नु होला। आज धेरै मलाई काम छ गाइज यार, किनकि एउटा म्याच हेर्नु पनि कामै त हो। तर म जसरी नै हेर्छु फ्रान्स भर्सेस मोरोक्को, जसरी नै हेर्छु, किनकि अब त जसले जित्छ तिनीहरू त सेमी फिनालेमा जान्छ नि त, त्यसो जसरी जसरी नै हेर्छु गाइज म। सो let's see, तपाईँहरू चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ, कमेन्ट डाउन बिलो। मैले भ्लग हाल्ने बेलामा त रिजल्ट पनि आइसकेको छ र अर्को म्याच पनि भइसकेको छ, किनकि मलाई हिजोकै भ्लग एडिट गरेर आज हाल्नु छ, अनि आजको भ्लग म फेरि भोलि हाल्छु कि एक दिन ग्याप भएर यसो टेन्सन में है हम, टेन्सन में। सो क्या करूँ गाइज, ऐसे छ। So beautiful people, thank you for watching my video. If you're watching till the end, see you next vlog. Bye bye guys, bye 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 bye. तपाईँहरूले सोचिरहनु भयो होला अर्जेन्टिनाको फ्यान भएर पोर्चुगलको जर्सी किन। यो जर्सी चाहिँ मेरो भाइको हो, अनि मैले लगाएको सुकाएर राखेर छ, अनि मैले लगाएको। यसो sharing is caring, we believe in sharing is caring. So किनकि मसँग अर्जेन्टिनाको जर्सी छैन कि, म चारवटा स्टार भएपछि म किन्ने डिसिजनमा छु। चारवटा स्टार भएपछि किन्ने हो। त्यही गाइज, बाई बाई, आजको लागि यति नै। टुङ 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 थियो। Bye bye beautiful people. सुस्मिताले makeup गरिदिएको। तपाईँ सुस्मिता, त्यो मेरो भ्लग हेरिरहेछ भने हेर, म तिम्रो मेकअपको कति तारिफ गर्दैछु। उसले चाहिँ मलाई न्युड मेकअप गरिदिएको, एकदम राम्रो छ गाइज, एकदम धेरै राम्रो। Bye bye beautiful people, once again bye bye guys. अब हम ब्लग एडिट करती, खाना खाती और फिर से सोती और फिर से उठ के मैच देखती। गाइस, ये हमारा रुटिन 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 में दाँत अघि मैले आँप खाँदै त्यो दाँतमा अड्केँ कि। आँप is the source of my energy and दही is the another source of my energy. Both are the source of my energy, guys. Bye bye. त्यसैले म आँप खाए पछाडि मलाई इनर्जी आइहाल्छ कि। धुम तरन थरन थरन धुम तरन थरन। भ्लग त अघि नै एन्ड गरेर त्यहाँदेखि मेरो यो बकवास चलिरहेको छ। Bye bye. अब चाहिँ लास्टचोटि 1 2 3, bye bye.